संविधानमा सेना परिचालनको घोषणा सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट हुने उल्लेख छ। तर सरकारले संसद सचिवालयमा दर्ता भएको राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा प्रधानमन्त्रीले सिधै सेना परिचालनको निर्णय गर्न सक्ने प्रावधान राखिएपछि यसको विरोध भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले राष्ट्रिय सुरक्षा परिषदलाई निस्तेज पार्ने गरी थपिएको यस्तो प्रावधान संविधानको मर्म विपरीत भएको र प्रधानमन्त्री जङ्गी शासक बन्न खोजेको भन्दै तीव्र असन्तुष्टि जनाएको छ। पूर्व रक्षा मन्त्री समेत रहेका भीमसेनदास प्रधानले प्रधानमन्त्रीले सबै शक्ति आफैमा केन्द्रित गर्न खोजेर तानाशाही प्रवृत्तिलाई पुष्टि गर्न खोजेको दावी गर्नुभयो।
ठ्याक्कै संविधानसँग बाजेको हुनाले यसमा हाम्रो आपत्ति छ र यसले चाहिने मुलुकलाई प्रधानमन्त्री निरङ्कुश बनाउनुतर्फ लान सक्छ। जस्तै मैले उदाहरण दिन्छु, पहिले चाहिने पनि सेकेन्ड म्यानलाई ल्याउन खोजेको हो नि प्रचण्ड कमरेडले, त्यो बेला कटुवाले फालेर सेकेन्ड म्यान चाहिँ खड्ग ल्याउन खोज्दाखेरि विवाद चल्यो सेनाभित्र। भनेपछि चाहिँ नि राष्ट्रपतिले सबै रणनीति पार्टीले सल्लाह गरेर के हो भन्ने विषयमा बुझेपछि मात्रै होइन। अहिले त के भने प्रधान सेनापति नमानेको अवस्थामा पनि उसले सेकेन्ड दोस्रो तहको ल्याएर पनि सेनापति दिएर चाहिँ कु गर्ने अवस्था रह्यो नि।
संविधानको धारा 266 बमोजिम प्रधानमन्त्रीको अध्यक्षतामा 7 सदस्यीय राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरिएको छ, जसमा रक्षा, गृह, परराष्ट्र, अर्थमन्त्रीका अतिरिक्त सरकारका मुख्य सचिव र प्रधान सेनापति सदस्य रहन्छ। धारा 2067(6) मा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारण गम्भीर सङ्कट उत्पन्न भएको अवस्थामा सेना परिचालन गर्न सकिने उल्लेख छ। तर हाल त्यस्तो कुनै पनि अवस्था नरहेकोले प्रधानमन्त्रीलाई सेना परिचालनको अधिकार दिनु संविधान विपरीत भएको भन्दै सच्याउनु पर्नेमा जोड दिएका छन्।
मुलुकको चाहिँ संविधानप्रति वफादार भएर र मुलुकको ऐन कानुनले चाहिँ चल्ने संस्था हो। त्यहाँ मुलुकको संविधान र ऐन कानुनले चल्ने संस्था भएको नाताले त्यो संस्था कुनै व्यक्ति विशेषको चाहिँ त्यहाँ चाहिँ आदेशमा या व्यक्ति विशेषको निर्णयमा, व्यक्ति विशेषको लहरमा चल्नु हुँदैन। त्यो अत्यन्तै ठुलो राष्ट्रको लागि अत्यन्तै गम्भीर खतराको कुरा हुन्छ। त्यस हुनाले जे कुरा अहिले अगाडि बढेको छ यो कुरो चाहिँ नि अत्यन्तै चाहिँ नि के भने एक हिसाबले भन्ने हो भने डरलाग्दो कुरो पनि छ।
मुलुकमा गम्भीर सङ्कट उत्पन्न भएमा वा तत्काल सेना परिचालन नगरे त्यस्तो सङ्कट उत्पन्न हुने देखिएमा र तत्काल परिषदको बैठक बस्न सम्भव नभएमा अध्यक्षले सेना परिचालनका लागि नेपाल सरकार समक्ष सिफारिस गर्न सक्ने प्रावधान राखिएको छ। तर हाल प्रस्तावित विधेयकमा सुरक्षा परिषदको सिफारिस बिना प्रधानमन्त्रीले सिधै सेना परिचालनको निर्णय गरेमा प्रतिनिधि सभामा प्रस्तुत गर्नु अघि सुरक्षा परिषदबाट अनुमोदन गराउनु पर्ने उल्लेख छ। तर कति दिनभित्र सुरक्षा परिषदबाट अनुमोदन गराउने भन्नेबारे भने विधेयकमा स्पष्ट छैन।